कर्मी होम कार्की। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेका छन्। यससँगै अमेरिका र इरानबीच आणविक वार्ताको प्रयास भइरहेका बेला आज जसरी इरानले तेहरानसहित 5वटा सहरमा मिसाइल आक्रमण गरेको छ, यससँगै मध्यपूर्वको अवस्था तनावग्रस्त बनेको छ। अमेरिकी आक्रमणपछि इरानले कतार, साउदी, बहराइन, युएई र कुवेतमा रहेका अमेरिकी सैन्य क्याम्पमा आक्रमण गरेको छ। युएईको राजधानी आबुधाबी र दुबईमा आक्रमण भएको छ। युएईमा एसियाली मूलका एकजनाको मृत्यु भएको जनाइएको छ। यससँगै खाडी क्षेत्रमा कार्यरत नेपालीको सुरक्षा चिन्ता पनि बढ्दो छ। खाडी क्षेत्रमा मात्रै करिब 19 लाख नेपाली कार्यरत छन्। युएईमा 9 लाख, साउदी अरबमा 3,84,000, कतारमा 3,60,000, कुवेतमा 1,75,000, बहराइनमा 30,000 र ओमानमा 25,000 नेपाली कार्यरत छन्। इराकमा 25,000, इजरायलमा 5,000, लेबनानमा 1,000 नेपाली कार्यरत रहेका छन्। युएई स्थित नेपाली दूतावासले अनावश्यक यात्रामा ननिस्कन, सावधानी अपनाउन युएई सरकारले जारी गरेको सुरक्षा मार्गदर्शन एवं सूचना पालना गर्न अनुरोध गरेको छ। यसैगरी नेपाल सरकारले पनि सकेसम्म आफ्नो सुरक्षा सावधानी अपनाउन र जारी भएका निर्देशनहरू पालना गर्न पनि निर्देशन जारी गरेको छ। यता इरानमा अमेरिका र इजरायलको सैन्य आक्रमणपछि पश्चिम एसियाभरका हवाई उडान प्रभावित भएका छन्। आक्रमणपछि इजरायलले नागरिक उडानका लागि आफ्नो हवाई क्षेत्र पूर्ण रूपमा बन्द गरेको छ। यस्तै Wizz Air, Turkish Airlines, Lufthansa, KLM तथा ओमान एयरले आफ्ना विभिन्न गन्तव्यतर्फका उडान स्थगित गरेका छन्। रुस, कुवेत, सिरिया तथा इराकले इरान तथा इजरायलतर्फका हवाई सेवा बन्द गरेका छन् भने खाडी मुलुकहरू कतार, कुवेत र युएईले आफ्नो हवाई सेवा बन्द गरेका छन्। भारतका दुई ठूला निजी विमान कम्पनी इन्डिगो र एयर इन्डियाले मध्यपूर्वका सबै गन्तव्यमा उडान स्थगित गरेका छन्। कतार एयरवेजले काठमाडौँबाट दोहातर्फ उडान हुने तथा दोहाबाट सञ्चालन हुने आफ्ना सबै उडानहरू अस्थायी रूपमा स्थगित गरेको छ। कतारले दोहा काठमाडौँमा दैनिक 3वटा उडान गर्दै आएको छ। यसबाहेक नेपाल वायुसेवा निगम र हिमालयन एयरलाइन्सले पनि दोहाका लागि उडान गर्छन्। दुबई र आबुधाबी अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्द गरिएका छन्। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले मध्यपूर्वमा उत्पन्न हालको हवाई क्षेत्र प्रतिबन्धलाई नजिकबाट अवलोकन गरिरहेको जनाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन हुने अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग समन्वय गरिरहेको जनाएको छ।
मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर्छ, छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो?